मैले भने नि जब गाउँको युवाहरू सबैले थिन थालेपछि बल्ल मेरो चाहिँ दिमागले सोच्न थालेको। त्यस कारणले इनोभेसन, आविष्कार भन्ने कुरा कतिको महत्त्व छ, महत्त्वपूर्ण छ भन्ने कुरा पढेर, युनिभर्सिटी पढेर थाहा पाउने कुरो होइन रहेछ। त्यो एउटा आफ्नो के भन्ने एउटा भित्री दृष्टिले हेर्नुपर्ने कुरा रहेछ, आन्तरिक हृदयबाट सोच्नुपर्ने कुरा रहेछ क्या। त्यही भएर मैले भन्छु नि, नेपालमा जस्तो नेताहरूलाई पनि थाहा छैन यो कतिको महत्त्वपूर्ण कुरा, उनीहरूले हेरेको छैन। नेपालमा पढे लेखेका ठुल्ठुला विद्वानहरू पनि छन्, अर्थशास्त्रीहरू छन्, होइन, तिनीहरूले पनि रियलाइज गरेको छैन क्या जति मैले रियलाइज गरेँ। त्यही कारणले जेसुकै होस् भनेर आँखा चिम गरेर यी बियर खाँदै डुल्दै गरेको थिएँ अनुसन्धान गर्नलाई के।
अब त्यो एउटा बर्मिङहाममा नेपालीको पब होइन, हाम्रो जति उहाँले यस्तै बनाउनु पर्छ भनेर सेलर, खास हामी त्यहाँ खाना खान छिरेको होइन। त्यसपछि त्यहाँ त होल समाज, गलकोट समाज, के समाज सब जम्मा भयो होइन। अनि सेलरहरू हेऱ्यो, हामीहरूको सबै देखाउनु भयो। तर धेरै जस राम्रो रहेछ उहाँको त्यहाँको सेलर हेर्दाखेरि चाहिँ भेराइटिज अफ बियर होइन, राम्रो गर्नुभएको रहेछ।
नै, अब कुरा के हो भन्दाखेरि यो कुरा अब मेरो त काम छैन के अरे, अरू मेरो जागिर पनि छैन होइन। मैले जागिर गरेको भनेको त्यही खैरेनीसम्म पढाएको, खैरेनीमा त्यहाँबाट छोडेदेखि मैले जागिर गरेकै छैन होइन। अब व्यवसाय मैले गरेको छैन, के गर्ने त भन्दाखेरि डुल्दै बियर खाँदै डुल्दै गर्ने। तर सुगाले भन्छ अरे नि, सुगाले रटे जस्तै मैले पनि अनुसन्धान आविष्कार नगरिकन देश विकास बन्दै बन्दैन जेसुकै भनेर चाहिँ सबलाई चाहिँ थर्काउँदै हिँडेको थियो। के गर्ने त अब, थर्किँदैन कोही पनि।
फर्किन्छ, बिस्तारै फर्किरहेको छ। अब युनिभर्सिटीको भिसी पहिला सुन्न आउँछ, ताकि स्पिच सुनेर 10,000 पाउन्ड कसैले डोनेट गर्छ त्यो होइन, त्यो त
त्यो मोटिभेसन गर्ने
होइन, अलि बल्ल अलि अलि चाहिँ बढ्दैछ क्या,
नफर्केर होइन है।
यत्रो पत्थरलाई होइन यसरी ट्याङ्क यत्रो सानो घन लिएर हान्दै गर्दाखेरि
अलिअलि
हान्दाखेरि टाइम लाग्छ,
त्यो देख्दाखेरि यो he can't do it भन्ने लाग्छ होइन, तर eventually it will break. So it takes time, so it's gonna happen
अलिकति समय लाग्छ,
होइन, अब अलिअलि फरक पर्दो रहेछ कि पर्दैछ कि जस्तो मलाई भान भइरहेछ
someday. त्यही हो, एक्ज्याक्टली।
तर फरक परेको छ, फरक धेरै फरक परेको छ।
होइन। अब यसो भन्दै हिँडेको छु मैले, अहिले भन्दै हिँड्न थालेको खास गरी 2017 पछि हो। 2017सम्म त मैले कसैलाई भनेको थिइनँ आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने कुरा, र दर्ता गरेको पनि 2012मा हो। 2017सम्म मैले कसैलाई गाउँलेहरूलाई अथवा साथीभाइहरूलाई यो यति महत्त्वपूर्ण छ, यो खोल्नुपर्छ, यसो गरौँ उसो गरौँ भनेर भनेकै थिएन। त्यति बेला हामीले किन नभनेको भने यस्तो काम चाहिँ जनतालाई भनेर के गर्ने, जनताले के गर्नु सक्छ र?
उम्,
यो अनुसन्धान गर्ने भनेको त यो त ठुलो काम हो। ठुलो कामको लागि सरकार नलागी हुँदैन।
हुँदैन, सरकारमा उपाय नै छैन।
सरकार नलागिकन यो काम गर्न सकिने कामै होइन भन्नु मैले भन्ने त मै हो त।
जताबाट गभर्मेन्टकै खोज्नु पऱ्यो,
उम्।
आखिरमा सरकारले गरेन
सरकारले गर्नु पर्यो।
है, सरकारले नगरेपछि ल ठिकै छ, अब हामी जनता मिलेर के गर्न सकिन्छ भनेर नै बल्ल सुरु गरेको हो 2018बाट। गर्दाखेरि अहिलेसम्म
बल्ल आयो होला। ल, भविष्यका कर्णधारहरू भर्खर आइपुगे,
भविष्यका वैज्ञानिकहरू
वैज्ञानिकहरू।
र अलिअलि अब बुझ्दैछन्, अब जस्तो बुझ्दैछन् होला र त खोज्दै आउँछन् होला नि भन्छु म चाहिँ होइन।
उम्,
अब मैले खोज्दै त कहीँ पनि गएको छैन, तर मान्छेहरू खोज्दै आइरहेको छन्। नेपालमा सायद 1%को आधाले बुझेछ होला, अथवा भनौँ न 1%ले बुझेछ होला।
होइन, अहिले कस्तो भने सर, त्यहाँ नेपालमा पनि अलिकति मिडिया छ नि त, अहिले मोबाइल सबै हातमा छ नि त, त्यसले गर्दाखेरि तपाईँ हामीले जति सोचेको छ त्योभन्दा बढीले बुझिरहेको
बुझेछ जस्तो लाग्छ मिडियाले गर्दा।
धन्न फेसबुक आएर, यो फेसबुक नआएको भए यति पनि बुझाउन गाह्रो।
हजुर। बुझाउनु गाह्रो थियो।
तपाईँले एक सर्ट लेखेपछि 4,50,000 जानलाई जान्छ।
ए सिधै 4 लाख जान्छ, 4,50,000 लेखेपछि
यहाँ अब
मै
आउँछ।
नर्मली मलाई इन्ट्रेस्टिङ यो प्रोग्राम आयोजना गर्दा लागेको चाहिँ अब नेप्लिज कम्युनिटी चाहिँ एउटा अब दाइले चिनेको छ, हाम्रो एट्याचमेन्ट पनि छ। यहाँ युकेमा चाहिँ यहीँ जन्मेर हुर्केको डक्टर, इन्जिनियर्स, ब्यारिस्टर भएका यहीँका केटाकेटीको ग्रुप छ क्या एउटा छुट्टै।
हजुर
तिनीहरूले सँगै कन्ट्याक्ट गरेर हामी चाहिँ अब ल दाइलाई टाइम मिलाइदिनुहोस् होइन, त्यो जुन अब रिसर्च इनोभेसनको प्रोजेक्टहरू जुन भइरहेछ नि, स्लाइड भएको स्लाइडमा हेर्दा इन्ट्रेस्टिङ हुन्छ कि अब त्यो लेख्नेले उनीहरूले हेरेको होला क्या युट्युबमा गएर यो प्रोजेक्ट उनीहरूले चाहिँ इन्ट्रेस्टेड लागेर त्यो लर्निङ बक्स, अनि त्यो भाइ मेरो उसमा रहेछ, त्यो लर्निङ बक्स मैले प्रमोट गरेको देखेर त्यो प्रेसिडेन्ट भाइले त्यो प्रोजेक्ट मेडिकल ड्रोन यस्ता यस्ता होइन, उनीहरूलाई एकदम इन्ट्रेस्ट के यस्तो पनि इनोभेसन भइरहेछ नेपालमा होइन, वर्किङ प्रोटोकलहरू छ, उनीहरू काम गर्ने फेजमा छ, त्यो एक्साइटमेन्ट के उनीहरूलाई हामी के हेल्प गर्न सकिन्छ भनेर प्रोग्राम राखेका छन् कि होइन।
होला। ए
कहिले छ त्यो?
त्यो 22 तारिकमा दिउँसो
बल दाइलाई चाहिँ बोलाउनु
लन्डन युनिभर्सिटीको छ दिउँसो। लन्डन युनिभर्सिटीको नि कस्तो के अरे त्यो प्रोफेसरले, एउटा इन्डियन प्रोफेसरले दाइको अब जो सुनिरहेको रहेछ, अनि त्यसपछि ऊ र म फ्रेन्ड्स होइन साथी, अनि महावीर पुन भिडियो बनाउनु भिजिट देखेँ तेरो उसमा फेसबुकमा होइन, अनि can you organize one program in our university भनेर गरेँ होइन।
ए
होइन, विदेशीले त्यस्तो भन्ने कुरा त एकदम रेयर कुरा हो होइन।
अनि त्यसले
अब त्यो विदेशीले अब लाई नै मैले त विदेशीलाई त कहिल्यै भन्दैन। हामी यस्तो इन्ट्रेस्ट भएर उद्देश्य आउँछ
अनि यस्तो उसले चाहिँ
उनीहरू आफै आउनुहुन्छ।
इन्ट्रेस्ट भएर
भनेदेखि म भन्छु, तर विदेशीलाई पनि यो हाम्रो आफ्नो व्यथा हो, अर्कोमा आफ्नो व्यथा अर्कोलाई किन सुनाउनु भन्ने हिसाबले मैले विदेशीलाई पनि गएर मैले कहिल्यै एप्रोच गर्दैन। तर कोही विदेशी आएर गर्छु भन्छ भने that's okay होइन।
exact
इच्छा हुनेहरू खोजेर पनि आउँछन्
अच्छा,
जस्तो अस्ति डोनेट गर्ने इन्डियन हो त 10,000 पाउन्ड हाम्रो त्यो स्पिच
होइन
अब
है।
युनिभर्सिटीमा सुनेको थियो
मैले त्यो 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 किन भन्छु भने यो त हाम्रो आफ्नो भित्री कुरा हो के।
होइन।
हाम्रो देश गरिब भयो, यसलाई यसो गरौँ उसो गरौँ भन्ने हाम्रो भित्री सल्लाह हो। त्यसलाई चाहिँ विदेशीलाई किन घुसाउने, किन विदेशीलाई लौ भनेर फेरि त्यो रोइकराई गर्न जाने?
बल्ल
त्यस कारणले
अनि विदेशीहरू हजुरको इनोभेसन सेन्टरमा आयो भने के उनीहरूलाई इन्ट्री के छ, उनीहरूले अपर्च्युनिटी पाउँछ त्यहाँ हेर्ने, त्यो क्युरियोसिटी भएर आउँछ नि?
आधा आधा
रिसर्चको लागि पाउँछ क्या, रिसर्चको लागि पाउँछ। जसलाई पनि हामीले देशी विदेशी कसैलाई भन्दैन,
छैन।
welcome.
सबैलाई भन्छ। आउँछन् विदेशीहरू पनि फाटाफुट्ट युनिभर्सिटीहरूले त्यहाँ हाम्रो उसमा टुर ल्याउन आउँछन्, कोलाबोरेसन गर्छन्,
कमेन्ट दाइको मन्दिर बनाउनु पाउनु क्या
कोलाबोरेसन गर्छन्, गर्न चाहन्छन्। तर उनीहरू आफ्नो खुसीले आएको हो क्या।
हजुर।
जस्तो उदाहरणको लागि हामीले त्यो बनाउँदै बनाउँदै मैले एक दिन एउटा मान्छेलाई, एउटा प्रोफेसर रहेछ त्यो ठमेलमा त्यहाँ रेस्टुरेन्टमा भेटेँ। अनि त्यो बुढा रहेछ झन्डै 50, त्यति बेला मैले भेट्दाखेरि 85 वर्षको थियो, डेनमार्कमा प्रोफेसर रहेछ, रिटायर भएको। तर नेपालमा जाँदो रहेछ र नेपालमा चाहिँ खास गरी थारू समुदायहरूलाई चाहिँ सहयोग गर्नको लागि भनेर गर्दो रहेछ। यसै यसै कुरा गर्दाखेरि अब के गर्छ, कसो गर्छ, के गर्छस् भन्ने कुराहरू सोध्यो। मैले पनि यसो यसो गर्छु भने। यसो गर्दै जाँदाखेरि त्यति बेला आविष्कार केन्द्र खोलेको पनि थिएन, यही छलफल हुँदै थियो। ल यस्तोलाई त एउटा ठाउँ चाहिन्छ, एउटा काम गर्ने ठाउँ चाहिन्छ, म मद्दत गर्छु भनेर त्यो बुढाले त्यहीँ ल मैले निकै ठुलो सहयोग गर्छु, मैले सक्ने जति भन्यो। अनि पछि चाहिँ उसले म अब डिसेम्बर महिनामा म मेरो एकजना मान्छे आउँछ, उसले सहयोग गर्छ, उसले भन्छ भनेर त्यो बुढाले लु 1 करोड 50 लाख रुपियाँ दियो त
कुन देशको हो नारायण?
डेनमार्कको। अहिले त 89 वर्ष भयो।
प्रोफेसर फिल के अरे फिल
अहिले जाँदाखेरि डेनमार्कमा त्यसलाई भेट्छ।
अर्गनाइज गरेको छ उसले टिमोथीले।
अब हामीले बोलाएको होइन, म खोज्दै गएको नि होइन, होइन त्यस्तो भयो
त्यो चाहिँ तपाईँले ठमेलमा भेटेको।
होइन, कोइन्सिडेन्ट भेटिन्छ त्यस्तो मान्छेहरू होइन।
क्या होइन। जस्तो अब कोरोनाकै समयमा चाहिँ त्यो उहाँ अमेरिकामा एउटा स्ट्यानफोर्ड युनिभर्सिटी भन्ने छ, त्यहाँ युनिभर्सिटीको त्यो प्रोफेसर त इन्डियन हो, तर धेरै पहिला इन्डियामा गएको, उता गएको, अमेरिकातिर गएको, त्यो त्यहाँ चाहिँ ठुलो प्रोफेसर छ। त्यो कोरोनाको समयमा हामीले विभिन्न चिजहरू बनाउने के के गर्ने भन्ने कुरामा उसले पनि इन्डियामा पनि केही गर्दै रहेछ र नेपाललाई पनि यो राम्रो हुन्छ भन्न के खोज्दै जाँदाखेरि हामीले पाइजर हामीलाई कन्ट्याक्ट गरेर हामीले उनीहरूसँग कोरोनाको लागि धेरै काम गर्यो, धेरै रिसर्च गर्यो, सामानहरू बनाउने यताउता गर्ने उनीहरूले गाइड गर्यो।
उम्,
हामीले खोज्दै गएको होइन। अस्ति यो 7-8 महिना अगाडि एउटा प्रोफेसर, अमेरिकाको एउटा प्रोफेसर आयो, डाक्टर रहेछ, मेडिकल डाक्टर। अनि हामीले त्यहाँ कोरोनाले गरेको, कोरोनाको समयमा काम गरेको चिजहरू यताउता चिजहरू हेऱ्यो, के के भयो, अरू अरू कुराहरू पनि हेऱ्यो मेडिकलको। लु मेरो युनिभर्सिटीसँग हामी कोलाबोरेसन गरौँ भन्यो है, हुन्छ कोलाबोरेसन गर्ने भनेर।
उम्,
अब त्यसले उहाँ गएर प्रक्रिया अगाडि बढेर अहिले उनीहरूसँग कोलाबोरेसन हुँदैछ, मलाई यहाँबाट गएर जुलाईमा बोलाएको छ। मैले उतैबाट आउँदैछन्, म आउनु पर्दैन भनेको त ए आउनुपर्छ भनेर बोलाएको छ। अनि उनी यो मेमा नै, म जानुभन्दा अगाडि नै मेमा 3टा स्टुडेन्ट पठाउँछु, यो खास गरी मेडिकल, उनीहरूको चाहिँ मेडिकल को फिल्डमा रिसर्च गर्दो रहेछ, पठाउँछु भन्यो। अनि तिमीहरूको स्टुडेन्ट चाहिँ 3वटा पठाऊ भनेको छ। अब त्यो त उनीहरूले भन्ने कुरा हो, म यसो गर भनेर म भन्दैन कि यो माग्ने भन्ने कुरा चाहिँ म गर्नै चाहँदैन।